जब विष्णु माझीका गीतहरू आउँछन् अनि मात्र नेपाली नारीहरूलाई तिज लागे जस्तो हुन्छ। हरेक वर्ष यस्तै देखिन्छ। तिज आउन 12 दिन बाँकी रहँदा शनिबार सार्वजनिक भएको विष्णु माझीको आइन आमा यो तिजमा बोलको गीतले सामाजिक सञ्जालमा यतिखेर तहल्का पिटिरहेको छ। युट्युबमा अपलोड भएको 24 घण्टा नबित्दै करिब 15 लाखले हेरेका छन् भने 14,000ले कमेन्ट गरेका छन् उनको यो गीतमा। गीत मन पराएर लाइक गर्नेको सङ्ख्या 1 लाख बढी छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले लेखेका छन्, बल्ल तिज आए जस्तो भयो, बल्ल तिजको गीत सुने जस्तो भयो। चिया पसलमा मानिसहरूले भनिरहेका छन्, विष्णु माझीले यसपटक पनि क्या तिजको गीत गाइछन्। भाइरल हुने होडमा चर्चित गायक, गीतकार तथा सङ्गीतकारहरूले समेत लय गुमाइरहेको यो समयमा माझीको पछिल्लो गीतबारे चर्चित सङ्गीतकर्मी राजेन्द्र थापाले भावना पोखेका छन्। तिज भनेर अर्कै चिज छरिरहेको समयमा अचानक गरम मरुभूमिमा विष्णु माझीको सरस्वतीमय स्वरको मूलधारे पानी परेको छ। एक वर्षाले सबै पखालेर लगेको छ। सपना म्युजिक इन्डस्ट्रिज नामको युट्युब च्यानलमा अपलोड भएको यो गीत तिजमा माइत जान नपाएकी चेलीले आमालाई सम्बोधन गर्दै व्यक्त गरेका भावनाहरू समेटिएको छ। यो गीतमा आफू तिजमा आउन नपाए पनि घरमा कुनै दुःख नपरेको, आफू खुसी साथ बाँचिरहेको गीतमा सुन्न सकिन्छ। लाइछु, खाइछु, भोकी छैन, टाउको ठोकी रोकी छैन, यस्तै यस्तै शब्दहरू सुन्न सकिन्छ विष्णु माझीको यो गीतमा। गीतका शब्द सङ्गीत विष्णुका श्रीमान सुन्दरमणि अधिकारी स्वयंले लेखेका हुन्। सपना म्युजिक इन्डस्ट्रिज सुन्दरमणिको आफ्नै हो र यसमा विष्णुका मात्र गीतहरू सुन्न सकिन्छ। 8,39,000 सब्सक्राइबर रहेको यो च्यानलमा अपलोड भएका गीतमध्ये 3 वर्ष अघि अपलोड भएको चरी जेलैमा बोलको गीत 5 करोड 30 लाखभन्दा बढी पटक हेरिएको छ। अन्य 3वटा गीतले पनि 1 करोड भ्युज क्रस गरेको देखिन्छ। चरी जेलैमा 2ले 1 करोड 20 लाख र 6 वर्ष अघि सार्वजनिक भएको मार्यो दैया बोलको तिज गीत 1 करोड 10 लाख पटक हेरिएको छ। विष्णु माझीलाई तिजका बेला हरेक वर्ष नेपाली सङ्गीत प्रेमीहरू सुन्न बेग्र प्रतीक्षामा रहन्छन्। उनका गीतहरूलाई लिएर सामाजिक सञ्जालमा देखिने प्रतिक्रियाहरूले पनि यसलाई पुष्टि गर्छ। खास गरी उनको मार्मिक स्वर, गीतका मर्मस्पर्शी शब्द र त्यसलाई जीवन्त बनाउने सङ्गीतका कारण विष्णु माझीले सशक्त पहिचान बनाएकी छन्। तिजमा माइत जान नपाएका सन्दर्भहरू उनका अधिकांश गीतहरूमा भेट्न सकिन्छ, तर त्यही विषयलाई यति बलियो ढङ्गले प्रस्तुत गरिएको हुन्छ कि आम दर्शक र श्रोताहरूले आफ्नै आँखा अगाडिको घटनालाई हेरे जसरी ती गीतले मन्त्रमुग्ध बनाउँछन्। विष्णु माझीले ध्यान तान्ने अर्को कारण यो पनि हो कि उनी झन्डै एक दशक यता भूमिगत जस्तै छिन् र मानिसहरू उनका गीतहरू माझीको आफ्नै कथाहरू भने जस्तै गरी सुन्ने गर्दछन्। त्यसमा पनि माझीको मार्मिक स्वरले थप लट्ठ बनाउँछ नै। विष्णु माझी कस्ती भइन्, कहाँ बस्छिन्, त्यो उनका श्रीमान सुन्दरमणि अधिकारीलाई मात्रै थाहा होला। उनका गीतहरूका भिडियोमा समेत माझीलाई देख्न पाइँदैन। युट्युबका थम्बनेलहरूमा वर्षौंदेखि माझीको एउटै तस्बिर प्रयोग भइरहेको छ। यस्तो लाग्छ विष्णु माझीलाई भेट्नेले समेत उनलाई विष्णु माझी भनेर चिन्दैनन् होला, नत्र त आजको प्रविधिको युगमा कुनै फोटो र भिडियो आइहाल्थ्यो नि। सँगसँगै लाग्छ उनले कसैलाई भेटे पनि तस्बिर खिच्न मनाहिरहेको जानकारी गराउँछिन् होला। चरी जेलैमा गीत सार्वजनिक भएपछि विष्णु माझीबारे यति धेरै चासो र खोजनीति भयो कि प्रहरी स्याङ्जास्थित उनको माइती घरमा समेत पुगेको थियो। तर माइती पक्षले माझी माइत नआएको वर्षौं भएको बताएका थिए। माइती पक्षले खासै बोल्न पनि चाहेनन्। पीडित पक्षले लिखित उजुरी नदिएका कारण प्रहरी त्यहाँभन्दा अगाडि बढेन। 2075 सालमा पनि प्रहरीले विष्णु माझीको खोजी गरेको थियो। प्रहरीको निर्देशनपछि विष्णु माझी आफ्ना श्रीमानलाई लिएर त्यहाँ पुगेकी थिइन्। तत्कालीन स्याङ्जा प्रहरी प्रमुख राजकुमार लम्सालका अनुसार माझीले आफ्नै इच्छा अनुसार बाहिर निस्कन नचाहेको प्रतिक्रिया दिएकी थिइन्। उनले अनुहारमा मास्क र घुम्टो छोपेर प्रहरी कहाँ पुगेकी थिइन्। विष्णु माझीका हरेक वर्ष आउने गीतहरूले एउटा शङ्का पैदा गराउँछ। उनका श्रीमान सुन्दरमणिले नै कतै उनलाई घरबाट बाहिर निस्कन नदिएका त होइनन्, कतै शारीरिक चोटपटकका कारण उनी बाहिर आउन नचाहेकी त होइनन्। अर्कातर्फ विष्णु माझी उनै श्रीमानका शब्द र सङ्गीतमा हरेक वर्ष तिज गीतले तहल्का पिट्ने गर्छिन्। सुन्दरमणि आफै पनि सार्वजनिक रूपमा त्यति बाहिर देखिँदैनन्।